आज पनि सन्ध्या त्यही पुरानो कोठामा एक्लै बसेकी थिए। झ्याल बाहिर पानी परिरहेको थियो। पानीका थोपाहरू सिसामा ठोक्किँदा एउटा अनौठो सङ्गीत बनेको थियो। तर त्यो सङ्गीतमा रमाउने मन सन्ध्यासँग थिएन। उसको नजर बारम्बार कोठाको कुनामा राखिएको पुरानो कुर्सीतिर गइरहेको थियो। त्यो कुर्सी जहाँ उसका श्रीमान अर्जुन हरेक साँझ बसेर चिया पिउने गर्थे। अहिले त्यो कुर्सी खाली थियो। ठ्याक्कै 4 वर्ष भयो अर्जुनलाई गुमाएको। तर सन्ध्यालाई लाग्थ्यो अर्जुन कतै टाढा गएका छन्, फर्केर आउनेछन्। मान्छे मरिसकेपछि शरीर हराउँछ, तर सम्झना कहिले मर्दैन भन्ने कुरा उसले 4 वर्षमा बुझेकी थिए। सन्ध्याले बिस्तारै दराज खोली। त्यहाँ एउटा पुरानो डायरी थियो। डायरीको पहिलो पानामा अर्जुनले लेखेका शब्द थिए, यदि म तिमीभन्दा पहिले गएँ भने मलाई बिर्सन खोज्नु पर्दैन, किनकि म तिम्रो हरेक सासमा बस्नेछु। त्यो वाक्य पढ्ने बित्तिकै सन्ध्याका आँखा रसाए। ऊ मुस्कुराउन खोज्थे, तर मुस्कानभन्दा पहिले आँसु झर्थे, किनकि केही प्रेमहरू यति गहिरा हुन्छन् कि तिनीहरूको अन्त्य मृत्युले पनि गर्न सक्दैन। आजभन्दा 15 वर्ष अघि सन्ध्याले पहिलो पटक अर्जुनलाई भेटेकी थिए। साधारण युवक, न कुनै ठूलो जागिर, न कुनै ठूलो सम्पत्ति, तर अनुहारमा एउटा यस्तो इमान्दार मुस्कान थियो जसले जो कोहीको पनि मन जित्थ्यो। सन्ध्याको परिवार सम्पन्न थियो, अर्जुनको परिवार सामान्य थियो। त्यसैले उनीहरूको प्रेम स्वीकार्न धेरैलाई गाह्रो भयो। तर अर्जुनले एउटा कुरा भनेका थिए, म तिमीलाई महल दिन सक्दिनँ होला, तर कहिल्यै आँखा झुकाएर बाँच्नुपर्ने अवस्था आउन दिने छैन। त्यही एउटा वाक्यले सन्ध्याले जीवनभरको निर्णय गरेकी थिए। उनीहरूले विवाह गरे। सानो घर थियो, भाडाको कोठा, पानी चुहिने छाना, तर त्यही घर संसारकै सबैभन्दा सुन्दर घर लाग्थ्यो, किनकि त्यहाँ प्रेम थियो। एक दिन राति बत्ती गएको थियो। दुवैजना अँध्यारोमा बसेका थिए। अर्जुनले अचानक सोधे, यदि म एक दिन हराएँ भने के गर्छौ? सन्ध्याले तुरुन्त रिसाउँदै भनिन्, यस्तो कुरा फेरि कहिले नगर। अर्जुन हाँसे, सोधेको मात्र, म उत्तर दिन्न। किन? किनकि म तिमी बिना आफूलाई कल्पना पनि गर्न सक्दिनँ। त्यो उत्तर सुनेपछि अर्जुन केही बेर मौन भए अनि बिस्तारै भने, म पनि। समय बित्दै गयो। उनीहरूको एउटा छोरा जन्मियो। जीवन झन सुन्दर बन्दै गयो। अर्जुन बिहानदेखि रातिसम्म मेहनत गर्थे। आफ्नो सपना भन्दा बढी परिवारको सपना पुरा गर्न चाहन्थे। कहिलेकाहीँ सन्ध्या भन्थे, आफ्नो स्वास्थ्यको पनि ख्याल गर। अर्जुनले हाँसेर भन्थे, अहिले दुःख गर्छु, पछि आराम गर्छु। तर जीवनले कसलाई कहिले आराम दिन्छ र? त्यो दिन पनि सामान्य दिन जस्तै सुरु भएको थियो। सन्ध्याले अर्जुनलाई खाना खुवाइन्। अर्जुनले घरबाट निस्कँदा सधैँ भने, साँझ चाँडै आउँछु। सन्ध्याले मुस्कुराउँदै भनिन्, ढिला नगर है। अर्जुनले हात हल्लाए र निस्किए। त्यो नै अन्तिम पटक थियो जब सन्ध्याले आफ्नो श्रीमानलाई जिउँदै देखेकी थिए। बेलुका 5 बज्यो, अर्जुन आएनन्। 6 बज्यो, अर्जुन आएनन्। 7 बज्यो, अर्जुनको फोन उठेन। सन्ध्याको मन अतालिन थाल्यो। 8 बजेतिर एउटा परिचित नम्बरबाट फोन आयो। हेलो, तपाईँ अर्जुनजीको श्रीमती बोल्दै हुनुहुन्छ? सन्ध्याको मुटु ढुक ढुक गर्न थाल्यो। हो, उहाँको दुर्घटना भएको छ। त्यसपछि के भनियो उसले केही सुन्न सकेन। उसको संसार त्यही क्षण रोकियो। फोन हातबाट खस्यो, खुट्टाले साथ छोडे र ऊ भुइँमा ढले। अस्पताल पुग्दा सबै कुरा सकिसकेको थियो। अर्जुनको शरीर सेतो कपडाले ढाकिएको थियो। सन्ध्याले कपडा हटाई। अर्जुन शान्त थिए, यति शान्त कि जस्तो कि गहिरो निन्द्रामा छन्। सन्ध्याले हात समाते। हात चिसो थियो। सन्ध्या चिच्याई, अर्जुन उठ न, म आइपुगेँ। कोही उठेन। तिमीले चाँडै आउँछु भनेका थियौ। कोही बोलेन। हेर, म रिसाएकी छैन। उत्तर आएन। अस्पतालको त्यो कोठामा एउटी श्रीमतीको संसार टुक्रा टुक्रा भइरहेको थियो। तर मृत्यु यति धेरै निर्दयी हुन्छ कि उसले कसैको रुवाई सुन्दैन। अर्जुनको अन्त्येष्टि भयो। सबैजना फर्किए। घर फेरि शान्त भयो। तर त्यो शान्ति शान्ति होइन, त्यो सुनसान थियो, डरलाग्दो सन्नाटा थियो, जहाँ हरेक वस्तुले अर्जुनलाई सम्झाउँथ्यो। कुर्सी, कप, लुगा, तकिया, सबै सबैले। त्यो रात सन्ध्या निदाउन सकिन। उसले अर्जुनको तकिया अङ्गालो हालेर रोइरही। रुँदा रुँदै बिहान भयो। त्यसै बेला उसको हात तकियामुनि पुगेको थियो। त्यहाँ एउटा खाम थियो, पुरानो, पहिल्यै राखिएको। खाममाथि लेखिएको थियो, सन्ध्याका लागि यदि कहिल्यै म फर्किन सकिनँ भने। सन्ध्याको शरीर काँप्न थाल्यो। उसले बिस्तारै खाम खोली। भित्र अर्जुनको ह्यान्डराइटिङ थियो अनि त्यो चिठ्ठीले उसको जीवनको सबैभन्दा ठूलो रहस्य खोल्न लागेको थियो। सन्ध्याका हातहरू काँपिरहेका थिए। आँखाबाट आँसु निरन्तर झरिरहेका थिए। उसले बिस्तारै त्यो चिठ्ठी खोली। कागजमा अर्जुनको परिचित ह्यान्डराइटिङ थियो। त्यही अक्षर, जुन अक्षरमा उसले कहिलेकाहीँ प्रेम पत्र लेखेको थियो। त्यही अक्षर जसले किराना पसलको सामानको सूची लेखेको थियो। त्यही अक्षर जुन अब संसारमा नभएको मानिसको अन्तिम निशानी बनेर उसको हातमा थियो। सन्ध्याले पढ्न थाली। प्रिय सन्ध्या, यदि तिमीले यो चिठ्ठी पढिरहेको छौ भने सम्भवतः म तिम्रो अगाडि छैन। मलाई थाहा छैन म किन यस्तो लेख्दैछु, तर केही समयदेखि मनमा एउटा अनौठो डर बसेको छ। जीवनको कुनै भरोसा हुँदैन भन्ने कुरा दिनदिनै गहिरो गरी महसुस गरिरहेको छु। यदि कहिल्यै म तिमीभन्दा पहिले गएँ भने एउटा कुरा सम्झनु, म तिमीलाई छोडेर गएको होइन। मलाई जीवनले तिमीबाट टाढा लगेको हो। किनकि यदि मेरो हातमा हुन्थ्यो भने म तिम्रो हात छोड्ने मान्छे कहिल्यै थिएन। त्यति पढ्नासाथ सन्ध्या फेरि भक्कानी। उसले चिठ्ठी छातीमा टाँसी। लाग्यो अर्जुन आफैले अङ्गालो हालिरहेका छन्, तर त्यो केवल भ्रम थियो। न्यानो शरीरको ठाउँमा चिसो कागज थियो। उसले फेरि पढ्न थाली। मलाई सबैभन्दा ठूलो डर मृत्युको होइन, मलाई डर त तिम्रो एक्लोपनाको लाग्छ। किनकि तिमी बाहिरबाट जति बलियो देखिन्छौ, भित्रबाट त्यति नै कोमल छौ। तिमी आफ्नो पीडा लुकाउन सिपालु छौ, तर म तिमीलाई चिन्छु। तिमी राति सिरानी भिजाएर रुन्छौ अनि बिहान मुस्कुराएर संसारलाई भेट्छौ। सन्ध्याले आँखा बन्द गरे। अर्जुनले लेखेको प्रत्येक शब्द सत्य थियो। आज पनि ऊ त्यही गरिरहेकी थिए। रातभरि रोएकी थिए। भोलिपल्ट सबैलाई म ठिक छु भनेर भनिरहेकी थिए। त्यो रात ऊ चिठ्ठी अँगालेर निदाई। 4 वर्षपछि पहिलो पटक, तर निन्द्राभित्र पनि अर्जुन नै थिए। सपनादेखि पुरानो घर थियो। अर्जुन त्यही कुर्सीमा बसेका थिए। हातमा चिया थियो। मुस्कुराइरहेका थिए। किन यति धेरै रोएकी? सन्ध्या दौडेर गई। अर्जुनलाई अँगालो हाली। म तिमीलाई धेरै मिस गर्छु। अर्जुनले उसको टाउको सुमसुमाए। म कतै गएको छैन। छौ त। शरीर गएको हो, प्रेम होइन। सन्ध्याको निन्द्रा खुल्यो। कोठा फेरि खाली थियो।
अर्जुन थिएनन्। त्यसपछि मात्र उसले बुझे, कहिलेकाहीँ सपना नै मानिसले भेट्न पाउने अन्तिम ठाउँ बन्दो रहेछ। समय अघि बढ्दै गयो, तर सन्ध्याको घडी भने त्यही दिनमा अड्किएको थियो जुन दिन अर्जुनले घर छोडेका थिए। एक दिन उसको छोरा आयुषले सोध्यो, आमा, बाबा किन फर्केर आउँदैनन्? सन्ध्या स्तब्ध भई। यो प्रश्न उसले धेरै पटक सुनेकी थिए, तर उत्तर दिन सधैँ गाह्रो हुन्थ्यो। उसले छोरालाई काखमा राखे। बाबा आकाशको एउटा तारा बनेका छन्। आयुषले झ्यालतिर हेऱ्यो। त्यो चम्किरहेको तारा, सायद त्यसले हामीलाई देख्छ। सन्ध्याको घाँटी अवरुद्ध भयो। हो बाबु, सधैँ। आयुष मुस्कुरायो, तर सन्ध्या रोई, किनकि उसलाई थाहा थियो, आफ्नो दुःखभन्दा ठुलो पीडा भनेको छोराको प्रश्नको उत्तर नहुनु रहेछ। अर्जुनको मृत्युको एक वर्षपछि आर्थिक समस्या सुरु भयो। बचत सकिँदै गयो, ऋण बढ्दै गयो, आफन्तहरू बिस्तारै टाढा हुँदै गए। जुन मानिसहरू अन्त्येष्टिमा धेरै रोएका थिए, उनीहरूले फोन गर्न पनि छोडिसकेका थिए। त्यस दिन सन्ध्याले एउटा सत्य बुझे। मृत्युपछि सबैभन्दा चाँडो हराउने कुरा मान्छे होइन, मान्छेलाई सम्झिने भिड रहेछ। ऊ काम खोज्न निस्की। धेरै ठाउँमा धाई, धेरै अपमान सही। कतिपयले सहयोगको नाममा गलत नजरले हेरे, कतिपयले कमजोरीको फाइदा उठाउन खोजे। तर हरेक पटक अर्जुनको एउटा वाक्य सम्झिन्थे, कहिले आफ्नो सम्मान बेचेर बाँच्नु पर्दैन। त्यसैले सन्ध्या झुकिन, बरु टुटी, तर झुकिन। एक दिन पुरानो दराज सफा गर्दै गर्दा अर्को खाम भेटियो। यसपटक खाममा लेखिएको थियो, आयुष 18 वर्ष पुगेपछि मात्र खोल्नु। सन्ध्याको मन चिसो भयो। अर्जुनले यस्ता कति चिठी लेखेका थिए, किन लेखेका थिए, सन्ध्यालाई केही थाहा थिएन। उसले त्यो खाम जस्ताको तस्तै राखिदिए, किनकि अर्जुनको अन्तिम इच्छा तोड्ने साहस उसमा थिएन। वर्षहरू बिते, आयुष हुर्किँदै गयो। अर्जुनको अनुहार झल्किन थालेको थियो आयुषमा। हिँडाई, बोलाइ, हाँसो सबै अर्जुनको जस्तै। कहिलेकाहीँ सन्ध्यालाई लाग्थ्यो, भगवानले अर्जुनलाई खोसे पनि उनको झल्को भने छोडिदिएका छन्। एक साँझ आयुषले आमालाई सोध्यो, आमा, बाबा कस्ता थिए? सन्ध्याले मुस्कुराउने प्रयास गरे, धेरै राम्रो, सबैले त्यसै भन्छन्, किनकि त्यो सत्य हो। बाबाको कुनै कमजोरी थिएन। सन्ध्या केही बेर मौन रही अनि भने, थियो। के?
उनी परिवारलाई आफूलाई भन्दा धेरै माया गर्थे। आयुष हाँस्यो। त्यो पनि कमजोरी हुन्छ। सन्ध्याको आँखाबाट आँसु झर्यो। कहिलेकाहीँ हुन्छ बाबु। त्यही रात सन्ध्याले अर्जुनको चिठ्ठी फेरि पढिन्। अन्तिम पानामा एउटा वाक्य थियो, यदि जीवनले मलाई तिमीबाट चाँडै खोस्यो भने एउटा दिन आउनेछ जब तिमीले मेरो बारेमा यस्तो कुरा थाहा पाउनेछौ जसले तिम्रो सम्पूर्ण संसार फेरि बदल्नेछ। त्यो वाक्य उसले सयौं पटक पढेकी थिए, तर अर्थ कहिले बुझ्न सकेकी थिएन। कस्तो कुरा, कस्तो रहस्य, किन लेखेका थिए अर्जुनले? उत्तर अझै कहीँ कतै लुकेको थियो र त्यो उत्तरले सन्ध्याको जीवनलाई फेरि एकपटक आँधी झैँ हल्लाउनेवाला थियो। 17 वर्ष बितिसकेको थियो। समयले धेरै कुरा बदलिसकेको थियो। आयुष अब जवान भइसकेको थियो। कलेज सकिएको थियो। ऊ आफ्नै खुट्टामा उभिन सङ्घर्ष गरिरहेको थियो। तर एउटा कुरा भने बदलिएको थिएन, सन्ध्याको मनभित्र रहेको अर्जुनको खाली ठाउँ। समयले घाउ सुकाउँछ भन्छन्, तर केही घाउहरू सुक्दैनन्। त्यो केवल हाम्रो शरीरको हिस्सा बनेर बाँच्न थाल्छ। अर्जुनको अनुपस्थितिले बनाएको घाउ पनि त्यस्तै थियो। त्यो दिन आयुष 18 वर्षको भयो। सन्ध्यालाई अचानक पुरानो दराजमा राखिएको त्यो खाम सम्झना आयो। त्यही खाम जसमा लेखिएको थियो, आयुष 18 वर्ष पुगेपछि मात्र खोल्नु। सन्ध्याको मुटु जोडले धड्किन थाल्यो। यति धेरै वर्षदेखि सुरक्षित राखेको त्यो खाम आज खुल्ने दिन आएको थियो। उसले दराज खोली। खाम अझै त्यही थियो, पहेँलो भइसकेको, समयले पुरानो बनाएको, तर भित्रका शब्दहरू अझै नयाँ थिए। बेलुका आयुष घर फर्कियो। सन्ध्याले खाम उसको हातमा दिइन्। यो तिम्रा बाबाले तिम्रो लागि छोडेर गएका हुन्। आयुष छक्क पर्यो। बाबाले? हो। उसको हात काम्न थाल्यो। उसले बिस्तारै खाम खोल्यो। भित्र एउटा लामो चिठ्ठी थियो। प्रिय छोरा आयुष, यदि तिमीले यो चिठ्ठी पढिरहेका छौ भने तिमी अब ठुलो भइसकेका छौ। सम्भवतः म तिम्रो साथमा छैन, तर एउटा कुरा कहिल्यै नबिर्स। तिमी जन्मेको दिन मेरो जीवनको सबैभन्दा सुन्दर दिन थियो। त्यो दिन मैले पहिलो पटक आफूलाई सफल मान्छे महसुस गरेको थिएँ, किनकि म बुवा बनेको थिएँ। आयुषका आँखा रसाउन थाले। ऊ कहिल्यै बाबालाई सम्झन सक्ने उमेरमा थिएन। उसँग अर्जुनका यादहरू थिएनन्, केवल फोटोहरू थिए र आमाका कथाहरू। उसले पढिरह्यो। म तिमीलाई एउटा सत्य बताउन चाहन्छु, जुन मैले तिम्री आमालाई समेत कहिल्यै भन्न सकिनँ। यदि एक दिन यो चिठ्ठी तिम्रो हातमा पुग्यो भने सायद सत्य बताउने समय आइसकेको हुनेछ। आयुष र सन्ध्या दुवै एकअर्काको अनुहारमा हेर्न थाले। कोठामा एकाएक मौनता छायो। तिमी 3 वर्षको हुँदा मलाई एउटा गम्भीर रोग लागेको थियो। डाक्टरहरूले भनेका थिए, मेरो मुटु लामो समयसम्म टिक्न नसक्ने सम्भावना छ। उपचार महँगो थियो र सफल हुने कुनै निश्चितता थिएन। सन्ध्याको हातबाट कप खस्यो। उसको सास अड्क्यो। के? उनी बरबराइन्। यो कसरी सम्भव छ? अर्जुनले कहिल्यै केही बताएका थिएनन्, कहिले पनि, एकपटक पनि बताएका थिएनन्। चिठ्ठी अगाडि बढ्दै गयो। मैले उपचार गराउन सक्थेँ, तर त्यसका लागि घर बेच्नुपर्ने थियो, ऋण लिनुपर्ने थियो र तिमीहरूलाई भविष्यभरि बोझ बोक्न लगाउनु पर्ने थियो। मैले धेरै रात सोचेँ अनि एउटा निर्णय गरेँ। सन्ध्याका आँसु रोकिन छाडेका थिए। उनी पढ्न सकिरहेकी थिएनन्। आयुषले काँपिरहेको स्वरमा अगाडि बढ्यो। मैले आफ्नो उपचारभन्दा तिमीहरूको भविष्य रोजेँ। घर बेचिन, तिम्रो पढाइको पैसा जोगाएँ र सन्ध्याको नाममा केही रकम गोप्य रूपमा जम्मा गरेँ। यदि कहिल्यै म रहिन भने पनि तिमीहरूलाई केही वर्षसम्म कठिनाइ नहोस् भनेर। आयुष चिच्यायो, किन बाबा? सन्ध्या रोइरहेकी थिइन्। किन मलाई केही भनेनौ अर्जुन? जीवनभर उनले सोचिरहेकी थिइन्, अर्जुन दुर्घटनामा अचानक गएका हुन्। तर आज पहिलो पटक थाहा भयो, दुर्घटना अन्त्य थियो। वास्तविक लडाइँ त उनी धेरै वर्षदेखि एक्लै लडिरहेका थिए। सन्ध्या, यदि तिमीले पनि यो चिठ्ठी पढेकी छौ भने मसँग एउटा माफी माग्नुपर्ने कुरा छ। मैले तिमीसँग सत्य लुकाएँ, किनकि म जान्दथेँ यदि तिमीलाई थाहा भएको भए तिमी घर बेच्न तयार हुन्थ्यौ, आफ्नो सबै कुरा त्याग्न तयार हुन्थ्यौ। तर म तिम्रो भविष्य खोज्न चाहन्नथेँ। सन्ध्या भक्कानिन्। उनले चिठी छातीमा टाँसिन्। तिमी किन यति धेरै राम्रो भयौ अर्जुन? त्यो रात घरभरि रुवाईको आवाज थियो, तर त्यो केवल दुःखको रुवाई थिएन, त्यो प्रेमको गहिराईले जन्माएको रुवाई थियो। अर्को बिहान आयुषले चिठ्ठीको अन्तिम पाना पल्टायो। त्यहाँ एउटा ठेगाना लेखिएको थियो र तल एउटा वाक्य लेखिएको थियो। यदि सम्भव भए एक दिन यहाँ अवश्य जानु। त्यहाँ तिमीहरूको लागि मैले केही कुरा छाडेको छु। सन्ध्या र आयुष दुवै छक्क परे। ठेगाना उनीहरूले कहिले नसुनेको ठाउँको थियो। पहाडी गाउँ, सहरबाट निकै टाढा। एक हप्तापछि दुवैजना त्यो ठेगाना खोज्दै त्यहाँ पुगे। सानो गाउँ, हरियालीले भरिएको। गाउँको अन्तिम छेउमा एउटा वृद्ध मानिस बसेका थिए। उनको नाम थियो भीमबहादुर। उनीहरूले अर्जुनको नाम लिए। वृद्धका आँखा भरिए। तिमीहरू अर्जुनको परिवार हौ? सन्ध्याले टाउको हल्लाइन्। भीमबहादुर रोए। कस्तो मान्छे थियो त्यो? तपाईँ चिन्नुहुन्थ्यो? चिन्थे मात्र होइन, मेरो जीवन उसैले बचाएको थियो। सन्ध्या र आयुष एकाएक स्तब्ध भए। के भन्नुभयो? वृद्धले लामो सास फेरे। धेरै वर्ष अघि मेरी छोरीको मृगौला फेल भएको थियो। त्यसपछि हामीसँग उपचार गर्ने पैसा थिएन। वृद्धका आँखा रसाए। एक दिन अर्जुन आयो र उसले आफ्नो बचतको सबै पैसा दियो। सन्ध्या फ्रिज भई। सबै पैसा? हो, तर उनले बोल्न सकिनन्। त्यो पैसा, त्यो उपचारको रकम, त्यो अर्जुनले आफ्नो उपचारमा खर्च गर्न सक्ने पैसा थियो। तर उसले आफ्नै जीवनभन्दा अरू कसैको जीवन रोजेको थियो। भीमबहादुरले एउटा पुरानो बाकस ल्याए। यो पनि उसैले छोडेको हो। बाकसभित्र के थियो? किन अर्जुनले त्यो बाकस 17 वर्षसम्म कसैलाई नखोल्न भनेका थिए? र त्यसभित्र रहेको वस्तुले किन सन्ध्यालाई जीवनकै सबैभन्दा ठुलो रुवाई र सबैभन्दा ठुलो मुस्कान एकै पटक दिनेवाला थियो? भीमबहादुरका काँपिरहेका हातमा त्यो पुरानो बाकस थियो। काठको बाकस, धुलोले ढाकिएको, किनाराहरू खिइसकेका, हेर्दा सामान्य जस्तो। तर सन्ध्याको मनले भनिरहेको थियो, यसको भित्र कुनै सामान्य कुरा छैन। यसको भित्र अर्जुनको कुनै अंश लुकेको छ। सायद त्यस्तो अंश जुन उनले मृत्युभन्दा अगाडि संसारबाट जोगाएर राखेका थिए। खोल्नुहोस्, भीमबहादुरले बिस्तारै भने। सन्ध्याको मुटु यति जोडले धड्किरहेको थियो कि आफ्नै कानमा त्यो धड्कन सुनिन्थ्यो। उनले बाकसको तालचा खोलिन्। ढक्कनी बिस्तारै माथि उठ्यो। भित्र केही सामान थिए। एउटा पुरानो घडी, एउटा फोटो एल्बम, एउटा डायरी र एउटा सानो पेनड्राइभ। यो के हो? आयुषले पेनड्राइभ हातमा उठायो। भीमबहादुरले आँखा पुस्दै भने, अर्जुनले भनेको थियो, एक दिन मेरी श्रीमती र छोरा आए भने यो उनीहरूलाई दिनु। सन्ध्याको घाँटी सुक्यो। उनीहरू हतार हतार सहर फर्के। त्यो रात कसैले खाना खाएन, कसैलाई भोक थिएन। दुवैको मनमा एउटै प्रश्न थियो, पेनड्राइभभित्र के छ?
आयुषले ल्यापटप खोल्यो, पेनड्राइभ जोड्यो। भित्र एउटा मात्र फाइल थियो। नाम लेखिएको थियो, मेरो परिवारका लागि। सन्ध्याको शरीर काँप्न थाल्यो। फाइल खोलियो। स्क्रिनमा केही सेकेन्ड अँध्यारो देखियो। अनि अर्जुन देखे। 17 वर्षपछि पहिलो पटक चलिरहेको अवस्थामा, हाँसिरहेको अवस्थामा, बोलिरहेको अवस्थामा। सन्ध्याले चिच्याएर मुख छोपिन्। अर्जुन! उनको आवाज फुट्यो। आयुष स्तब्ध भयो। उसले बाबाको आवाज कहिल्यै सुनेको थिएन। आज पहिलो पटक सुनिरहेको थियो। स्क्रिनमा अर्जुन मुस्कुराइरहेका थिए, तर आँखाभित्र गहिरो थकान थियो। सायद रोगले बिस्तारै शरीर खाइरहेको समयको भिडियो थियो। अर्जुन बोल्न थाले, यदि तिमीहरूले यो भिडियो हेरिरहेका छौ भने म धेरै टाढा पुगिसकेको हुनेछु। सन्ध्या, माफी चाहन्छु। सन्ध्याको रुवाई झन बढ्यो। 17 वर्षको पीडा एकै पटक बाहिर निस्किरहेको थियो। मलाई थाहा छ तिमी रिसाएकी हुनेछौ, किनकि मैले धेरै कुरा लुकाएँ, तर विश्वास गर, मैले तिमीलाई दुःख दिन खोजेको होइन। अर्जुन केही बेर चुप्प लागे। सायद आँसु रोकिरहेका थिए। म तिमीलाई कमजोर बनाउन चाहन्नथेँ। यदि मैले रोगको कुरा भनेको भए तिमी दिनरात रोइरहन्थ्यौ। मलाई मर्नसँग डर थिएन, तर तिम्रो आँसुसँग डर थियो। सन्ध्या फुटेर रोइन्। उनी स्क्रिनतिर हात बढाइरहेकी थिइन्, जस्तो छुन खोजिरहेकी थिइन्। तर समयको पर्दा छेड्न सकिँदैन, मरेको मानिसलाई अँगाल्न सकिँदैन र त्यो सत्य संसारकै सबैभन्दा क्रूर सत्य हो। अर्जुनले फेरि बोल्न थाले, आयुष बाबु, जब तिमी यो भिडियो हेर्छौ, सायद म तिम्रो सम्झनामा पनि हुँदिन होला। आयुषका आँसु खसे। छु बाबा, म तपाईँलाई सम्झिन्छु, उसले बडबडायो। तिमीले मलाई नचिने पनि केही फरक पर्दैन, तर एउटा कुरा कहिले नबिर्स, तिम्री आमा संसारकी सबैभन्दा बहादुर महिला हुन्। यदि म गएँ भने तिम्रो लागि आमा नै बुवा पनि बन्ने छिन्। त्यसैले कहिल्यै उनको मन नदुखाउनु। आयुषले आमाको हात समात्यो। सन्ध्या रुँदै थिइन्। अर्जुन फेरि मुस्कुराए, त्यो परिचित मुस्कान जसले सन्ध्यालाई पहिलो पटक प्रेममा पारेको थियो। सन्ध्या, यदि तिमीले अर्को विवाह गर्यौ भने पनि म खुसी हुनेछु। चुप लाग अर्जुन, सन्ध्या रुँदै कराइन्। म कसरी गर्थे? अर्जुन भिडियोमा हाँसे, जस्तो कि उनले त्यो उत्तर पहिल्यै थाहा पाएका थिए। मलाई थाहा छ तिमी गर्दिनौ, त्यसैले त म निश्चिन्त छु। त्यसपछि उनी केही क्षण मौन बसे अनि एउटा यस्तो कुरा भने जसले सन्ध्याको संसार फेरि हल्लायो। सन्ध्या, मैले तिम्रो नाममा एउटा ट्रस्ट बनाएको छु। सन्ध्या अचम्ममा परिन्। ट्रस्ट? मैले बचाएका सबै रकम त्यसमा राखेको छु। त्यो रकमले गरिब बालबालिकालाई पढाउनु, किनकि म बाँचुन्जेल सबै सपना पुरा गर्न सकिनँ, तर म मरेपछि पनि कसैको सपना पुरा होस् भन्ने चाहन्छु। आयुष र सन्ध्या एकअर्कालाई हेर्न थाले। उनीहरूलाई थाहा थिएन, अर्जुनले मृत्युको तयारी मात्र गरेका थिएनन्। उनी त मृत्युपछि पनि जीवन बाँड्ने तयारी गरिरहेका रहेछन्। भिडियो अन्त्य हुनै लागेको थियो। अर्जुनको आवाज झन् नरम भयो। अन्तिम कुरा, म तिमीहरूलाई छोडेर जान चाहन्नथेँ, साँच्चै चाहन्नथेँ। पहिलो पटक उनको आँखाबाट आँसु बग्यो। म अझै धेरै वर्ष सन्ध्याको हात समातेर हिँड्न चाहन्थेँ। आयुषलाई हुर्किएको हेर्न चाहन्थेँ। बुढेसकालमा नाति नातिना खेलाउन चाहन्थेँ। उनले आँसु पुछे। तर जीवनले जति दिन दियो त्यति दिन मात्र बाँच्न पाइँदो रहेछ। त्यसपछि उनले क्यामेरातिर हेरे, सिधै ठ्याक्कै सन्ध्याको आँखामा हेरे जस्तो। यदि अर्को जन्म हुन्छ भने म फेरि तिमीलाई नै खोज्नेछु। सन्ध्या चिच्याएर रोइन्। फेरि तिमीलाई नै प्रेम गर्नेछु। उनको आवाज काँप्यो। र फेरि तिमीलाई नै श्रीमती बनाउनेछु। भिडियो बन्द भयो। स्क्रिन कालो भयो। कोठा मौन भयो। तर त्यो मौनताभित्र 17 वर्षको प्रेम, पीडा, सम्झना र वियोग एकसाथ गुन्जिरहेको थियो। त्यो रात कोही पनि निदाउन सकेन। सन्ध्याले भिडियो सयौं पटक हेरे। हरेक पटक नयाँ आँसु आयो, हरेक पटक नयाँ चोट बल्झियो र हरेक पटक अर्जुन फेरि जीवित भए झैँ लाग्यो। तर उनीहरूलाई थाहा थिएन, डायरीभित्र अझै एउटा यस्तो रहस्य बाँकी थियो जसले अर्जुनको प्रेमलाई अझ गहिरो, अझ असम्भव, अझ रुवाउने बनाउने थियो। रातको 2 बजिसकेको थियो। आयुष आफ्नो कोठामा गइसकेको थियो, तर सन्ध्या अझै त्यहीँ थिइन्, ल्यापटप अगाडि। स्क्रिन कालो थियो। भिडियो सकिएको धेरै बेर भइसकेको थियो, तर उसको मनमा अर्जुनको आवाज अझै गुन्जिरहेको थियो। यदि अर्को जन्म हुन्छ भने म फेरि तिमीलाई नै खोज्नेछु। त्यो एउटा वाक्यले उसको 17 वर्ष पुरानो घाउ फेरि ताजा बनाइदिएको थियो। टेबलमाथि अझै डायरी राखिएको थियो। त्यही डायरी जुन अर्जुनले वर्षौँ अघि छोडेका थिए। अहिलेसम्म कसैले राम्रोसँग खोलेको थिएन, किनकि सबैको ध्यान चिठी र भिडियोतिर गएको थियो। तर अब सन्ध्याको नजर डायरीमाथि गयो। उनले बिस्तारै हात बढाइन्। पहिलो पानामा लेखिएको थियो, यदि यो डायरी तिम्रो हातमा पुगेको छ भने यसको अर्थ मैले भन्न नसकेका कुराहरू पढ्ने समय आएको छ। सन्ध्याले आँसु पुछिन् अनि अर्को पाना पल्टाइन्। त्यो कुनै सामान्य डायरी थिएन, त्यो अर्जुनको मन थियो, जुन शब्दहरूमा कैद थियो। पहिलो प्रविष्टि। आज डाक्टरले मेरो रोगबारे बताए। घर फर्केर धेरै बेर सन्ध्यालाई हेरिरहेँ। उसले केही थाहा पाएकी छैन। म उसको अनुहारबाट मुस्कान हराएको देख्न सक्दिनँ। अर्को पाना। आज आयुष सुतिरहेको थियो। उसको निधार चुमे। मलाई पहिलो पटक मृत्युसँग डर लाग्यो। आफ्नो लागि होइन, यी दुईलाई छोड्नुपर्ने सोचले। सन्ध्याको आँखा धमिलो भयो। पढ्न गाह्रो भइरहेको थियो, तर उनी रोकिनन्। पाना पाना पल्टिँदै गयो। हरेक पानामा एउटै कुरा थियो, प्रेम, त्याग अनि मौन पीडा। एक ठाउँमा लेखिएको थियो, आज सन्ध्याले मेरो मनपर्ने तरकारी बनाएकी थिए। उसले मुस्कुराएर सोधे, किन यति चुप छौ? म हाँसेँ, तर भित्रभित्रै रोइरहेको थिएँ, किनकि मसँग समय कम हुँदै गइरहेको थियो। त्यो पढेर सन्ध्या भुइँमै बसिन्। उनलाई त्यो दिन याद आयो। उनले वास्तवमै त्यही प्रश्न सोधेकी थिइन्, तर उत्तर कहिले पाइनन्। डायरीको अन्तिमतिर पुगेपछि एउटा पाना भेटियो। त्यो पानाको माथि ठूलो अक्षरमा लेखिएको थियो, मेरो अन्तिम स्वीकारोक्ति। सन्ध्याको साहस रोकिनै लाग्यो। उनले पढ्न थालिन्, सन्ध्या, जीवनमा मैले एउटा गल्ती गरेको छु। त्यो गल्तीको बोझ लिएर म संसार छोड्न चाहन्न। सन्ध्याको मन डरायो। कस्तो गल्ती? के कुरा लुकेको थियो? गल्ती भनेको मैले तिमीलाई सत्य नबताउनु हो। सन्ध्याले लामो सास फेरिन्, तर त्यसपछि आएका शब्दहरूले उनको मुटु च्यातिदिए। मलाई थाहा थियो, यदि म गएँ भने तिमी धेरै वर्ष रोइरहनेछौ। त्यसैले मैले धेरै पटक सोचेँ के तिमीले मसँग यति धेरै प्रेम गर्नु ठिक थियो? आँसु फेरि झरे। सायद मैले तिमीलाई कम प्रेम गर्न सिकाउनु पर्थ्यो, ताकि मेरो अभावले कम दुखोस्। तर म असफल भएँ, किनकि तिमीलाई कम प्रेम गर्नु मेरो बसको कुरा थिएन। सन्ध्या अब खुलेर रोइरहेकी थिइन्। अर्जुनले लेखेका थिए, यदि तिमी अहिले पनि मलाई सम्झेर रोइरहेकी छौ भने एउटा अनुरोध छ। अब बाँकी जीवन रुने मात्र होइन, मेरो हिस्सा पनि बाँचिदिनु। त्यो वाक्यले सन्ध्यालाई चुप बनायो। वर्षौंपछि पहिलो पटक। अर्को पानामा लेखिएको थियो, यदि कहिल्यै तिमीले कुनै गरिब बच्चालाई पढायौ, कुनै भोकालाई खाना खुवायौ, कुनै निराश मानिसलाई आशा दियौ भने म त्यहीँ हुनेछु। त्यो रात सन्ध्याले धेरै बेर सोचिरहिन्।
17 वर्षदेखि उनले केवल अर्जुनलाई गुमाएको पीडा बोकेकी थिइन्। तर अर्जुनले त उनलाई एउटा काम छोडेर गएका रहेछन्, प्रेमलाई अरूसम्म पुर्याउने काम। भोलिपल्ट बिहान सन्ध्याले आयुषलाई बोलाइन्, बाबाको ट्रस्ट सम्झिन्छौ? सम्झिन्छु। हामी सुरु गरौँ। त्यस दिनदेखि उनीहरूले अर्जुनको नाममा छात्रवृत्ति दिन थाले। टुहुरा बालबालिकालाई सहयोग गर्न थाले। पढ्न नसक्नेहरूलाई पढाउन थाले। अर्जुनको मृत्युको 20 वर्षपछि सयौं विद्यार्थीहरूले उच्च शिक्षा पाए। धेरैले आफ्नो जीवन बदले। धेरैले सन्ध्यालाई आमा भन्न थाले। एक दिन एक युवती ट्रस्टको कार्यालयमा आइन्। डाक्टर बनेकी थिइन्। उनले सन्ध्याको हात समातिन् र भनिन्, यदि यो ट्रस्ट नभएको भए म आज सडकमा हुन्थेँ। सन्ध्याका आँखा रसाए, किनकि उनले त्यो युवतीमा अर्जुनको सपना देखिन्। समय फेरि अघि बढ्यो। आयुषको विवाह भयो। नातिनी जन्मी। घर फेरि हाँसोले भरिन थाल्यो। तर हरेक रात सुत्नु अघि सन्ध्या अझै अर्जुनको फोटो हेर्थिन् र बिस्तारै भन्थिन्, आज पनि तिमीलाई सम्झिएँ। एक साँझ उनी निकै वृद्ध भइसकेकी थिइन्। सास फेर्न गाह्रो भइरहेको थियो। नातिनीले सोधे, हजुरआमा, तपाईँ कसलाई हेरेर मुस्कुराइरहनु भएको? सन्ध्याले झ्यालतिर हेर्दै उत्तर दिइन्, तिम्रो हजुरबुवालाई। उहाँ त धेरै वर्ष अघि बित्नु भएको होइन? सन्ध्या मुस्कुराइन् अनि जीवनको सबैभन्दा सुन्दर वाक्य भनिन्, प्रेम गर्ने मान्छेहरू कहिले मर्दैनन्, उनीहरू केवल देखिन छाड्छन्। त्यो रात सन्ध्या निदाइन्, शान्त, सन्तुष्ट, आँखाको कुनामा सानो मुस्कान लिएर। भोलिपल्ट बिहान उनको सिरानी मुनि एउटा पुरानो फोटो भेटियो, अर्जुन र सन्ध्याको विवाहको दिनको। फोटोको पछाडि सन्ध्याले धेरै वर्ष अघि लेखेको एउटा वाक्य थियो, यदि अर्को जन्म हुन्छ भने म फेरि तिमीलाई नै रोज्नेछु। र त्यही यो कथा समाप्त हुन्छ। तर प्रेम समाप्त हुँदैन, किनकि केही वियोगहरू अन्त्य होइन, ती प्रेमको अर्को रूप मात्र हुन्।